भदौ 23 र 24 गते काठमाडौँका सडकहरू युद्ध मैदान जस्ता देखिए। जेनजी आन्दोलनको त्यो राप यति प्रचण्ड थियो कि त्यसले वर्षौं लगाएर ठडिएका प्रहरी संरचनाहरूलाई क्षणभरमै खरानी बनाइदियो। त्यो दृश्य कति विवश थियो होला, जहाँ सुरक्षा दिने हातहरूबाट हतियार खोसिए, जहाँ शान्तिको पहरेदार मानिने वर्दी च्यातिएर सडकमा लतारिए। आफ्नै कार्यालयमा दन्किरहेको आगो हेर्दै ज्यान जोगाउन खोलाको किनारै किनार ढुङ्गा खाँदै भाग्नुपर्दा ती प्रहरीको मनमा कस्तो पहिरो गयो होला। 3 जना सहकर्मीको बलिदान, 1000 भन्दा बढी लुटिएका हात हतियार र सयौं घाइते जवानहरूको चित्कारले प्रहरी संगठनको मनोबल मात्रै होइन, अस्तित्व नै धुजा धुजा भएको थियो। चप्पल लगाएरै भए पनि ड्युटीमा शून्यबाट सुरु भएको यात्रा। जब आन्दोलन साम्य भयो, प्रहरीसँग न बस्ने ब्यारेक थियो, न लगाउने सग्लो वर्दी। धेरै ठाउँमा प्रहरीहरू चप्पल लगाएरै सडकमा उभिए। भोक, तिर्खा र ओत लाग्ने छानो बिना पनि उनीहरूले नागरिकको सुरक्षा छोडेनन्। त्यो बेला धेरैले सोचेका थिए, अब नेपाल प्रहरी सकियो, अब यसले कहिल्यै शिर उठाउन सक्दैन। तर त्यही बेला समुदाय जुर्मुरायो। नागरिकले जब प्रहरीलाई आफ्नै दाजुभाइ सम्झेर सहयोगको हात फैलाए, नागरिकले महसुस गरे प्रहरी बिनाको समाज कल्पना गर्न सकिँदो रहेनछ। आमा, म त फर्केर आएँ।
आमा म त फर्केर आएँ खरानीबाट उठेर।
गीतमा कोरिएको पुनर्जन्म। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीका शब्दहरूले आज हरेक प्रहरी जवानको पीडा र गौरवलाई बोकेको छ। आमा, म त फर्केर आएँ, खरानीबाट उठेर आएँ। यो केवल गीत थिएन, यो त एउटा कसम थियो। त्यही खरानी टकटकाउँदै प्रहरीले दशैंको बाढी पहिरोमा 24 घण्टा ननिदाएर नागरिकको ज्यान बचायो। फागुन 21 को निर्वाचनलाई लिएर अनेक शङ्का गरिएका थिए, तर प्रहरीले बिना कुनै मानवीय क्षति शान्तिपूर्ण रूपमा चुनाव गराएरै देखाइदियो। नेपाल प्रहरीको मनोबल सडकमा लुटिएको वर्दीसँगै सकिएको छैन भनेर। जब कानुनले हाई प्रोफाइल चिनेन, प्रहरीले आफूलाई केवल भावनात्मक रूपमा मात्रै होइन, व्यावसायिक रूपमा पनि प्रमाणित गरायो। आफ्नै कार्यालय जलाउने 1000 अपराधीलाई कठघरामा उभ्याउनु चान्चुने कुरा थिएन। गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्मलाई पक्राउ गर्दा प्रहरीले देखाएको परिपक्वता र साहसले एउटा स्पष्ट सन्देश दियो। वर्दीले अन्याय सहँदैन र न्याय गर्दा चेहेरा हेर्दैन। विगतमा राजनीतिक दबावका कारण प्रहरी चेपुवामा पर्ने गरेको थियो। प्रहरीले उच्च तह भनेर खुट्टा कमाएन, बरु परिपक्व हुँदै लिखित आदेश मागेर पक्राउ गर्यो। जेनजी आन्दोलनको घटना बाहेक अझै केही उच्च पदस्थ व्यक्ति प्रहरी हिरासतमा छन्, जसमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का, व्यवसायिक दीपक खड्का, अर्का व्यवसायी सुलभ अग्रवाल प्रहरी हिरासतमा रहेका छन्। अपराध अनुसन्धानमा पनि प्रहरीको मनोबल खसिएको छैन भन्ने उदाहरण हुन्। चाहे त्यो भिआइपी होस् वा साधारण, प्रहरीले अनुसन्धान गर्न सक्छ भन्ने प्रष्ट सन्देश दिएको छ। अन्य शान्ति सुरक्षाका अवस्थामा भने औसत रह्यो। जेनजी आन्दोलनका बेला जेलबाट फरार भएका 9000 कैदीलाई पुनः नियन्त्रणमा लिनु र गुण्डागर्दी विरुद्ध अपरेसन चलाउनुले पनि यो पुष्टि गर्छ कि प्रहरी पुरानै लयमा फर्किसकेको छ। खरानीबाट पलाएको विश्वास। 2082 साल प्रहरीका लागि एउटा अग्नि परीक्षा थियो। कसैले सोचेका थिएनन् कि यति छिटो प्रहरीले आफूलाई रिकभर गर्नेछ। तर आज बाढीको भेल होस् वा सडकको सुरक्षा, 24 घण्टा जागा बस्ने ती आँखाहरूले गर्वका साथ भनिरहेका छन्, हामी खरानीबाट उठेर आएका हौँ। ती च्यातिएका वर्दीहरू सिलाइएका छन्, ती लुटिएका हात हतियारको पीडालाई कर्तव्यले भरिएको छ। नेपाल प्रहरी आज झन परिपक्व, झन दरिलो र जनताप्रति झन बढी उत्तरदायी बनेर मैदानमा छ। किनकि जसले मृत्युको नजिक पुगेर जीवन पाएको हुन्छ, उसलाई डगमगाउन कसैले नसक्ने भएको छ।